So let's pray.
प्रार्थना गरौँ हामी।
Lord Jesus, we ask that you will help us.
प्रभु येशू, हामी प्रार्थना गर्छौँ, हामीलाई सहायता गर्नुहोस्।
Without your Holy Spirit,
तपाईँको पवित्र आत्मा बिना,
your word will not transform our lives.
तपाईँको पवित्र आत्मा बिना तपाईँको वचनले हामीलाई परिवर्तन गर्दैन।
So help us, Lord.
हामीलाई सहायता गर्नुहोस् परमेश्वर, येशूको शक्तिशाली नाममा, Amen.
In Jesus' mighty name. Amen. So we are talking about evangelism movements.
अहिले चाहिँ हामीले सुसमाचार प्रचारबारे हामीले छलफल गरिरहेका छौँ।
Last class, those who have missed it, I will put the video in our Evangelical Christian College group. Please study the video.
अनि अस्तिको क्लास जो जसले मिस गर्नुभएको छ, हाम्रो त्यो कलेजको ग्रुपमा हुनेछ, तपाईँहरूले हेर्नु होला है त, क्लास मिस गर्ने हुनेले।
Okay? We are going to talk about going into all the world.
अहिले चाहिँ हामीले सारा संसारमा जाऊ भन्ने त्यो वचनलाई हामीले छलफल गरिरहेका छौँ।
That means geography,
अनि सारा संसारमा जाऊ भनेको चाहिँ भौगोलिक रूपमा पनि संसारैभरि जानुपर्ने एउटा कुरा हो।
going from your village to another village,
तपाईँको गाउँबाट अर्को गाउँमा सुसमाचार लगेर जाने कुरा भयो।
going from your town to another town,
तपाईँको नगरबाट अर्को नगरमा जाने कुरा पनि हो।
going from one country to another country.
एउटा देशबाट अर्को देशमा सुसमाचार लगेर जाने कुरा पनि हो।
But it also means going into different areas of society.
तर यो जाऊ भनेर भनेको चाहिँ समाजकै कतिवटा क्षेत्रहरू छ, विभिन्न क्षेत्रमा जाने भनेर पनि भनेको हो यो चाहिँ।
And so last class we spoke about 21 worlds.
अनि अस्तिको क्लासमा चाहिँ हामीले 21वटा संसारहरू छ है, समाजको विभिन्न क्षेत्रहरू जहाँ हामी जानुपर्छ भन्ने कुरा हामीले गरेका थियौँ।
And now we are going to travel.
र अब चाहिँ हामी त्यो 21वटा संसारमा हामी जानेछौँ है त।
Okay? So we will not be able to finish all the 21 worlds in this semester.
यही सेमेस्टरमा 21वटा संसारहरूको छलफल हामी गरी भ्याउँदैनौँ,
But we'll start with the first one. Let's see how far we can go.
तर पहिलो संसारबाट हामी सुरु गरौँ, कहाँसम्म पुग्दो रहेछ हेरौँ हामी।
December is our last class, somewhere there.
अनि अब डिसेम्बरमा हाम्रो लास्ट क्लास हुन्छ, सबै त भ्याइँदैन त्यो बेलासम्म।
So today we are going to go to the couple's world.
र आज चाहिँ हामी पहिलो चाहिँ जोडीहरूको अथवा दम्पतिहरूको संसारमा हामी जानेछौँ।
Okay? So in other words, you can say marriage ministry.
अनि यसलाई तपाईँले वैवाहिक जोडीहरूको बिचमा गरिने सेवकाई भनेर भन्न सक्नुहुन्छ।
In other words, being a missionary to husbands and wives.
त्यसको अर्थ चाहिँ तपाईँ चाहिँ श्रीमान र श्रीमतीहरूको बिचमा सेवकाई पुर्याउने सेवक अथवा सेविका बन्ने विषयमा हामीले छलफल गर्दैछौँ।
In the year 2002,
र 2002 सालमा
I preached my first message in Nepal.
नेपालमा मैले, अब आजभन्दा 22-23 वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ, मैले पहिलो वचन चाहिँ नेपालमा आएर दिएँ।
And I spoke it at Koinonia Patan Church in Patan.
अनि पाटनको कोइनोनिया पाटन चर्चमा मैले यो वचन दिँदै थिएँ।
And I spoke about the importance of marriage,
मैले वैवाहिक सम्बन्धको महत्त्वको बारेमा बताउँदै थिएँ, रुपियाँ पैसाको महत्त्वको बारेमा अनि सोमबारको विषयमा।
money, and Monday, meaning having a Sabbath rest day.
त्यसको अर्थ चाहिँ विश्रामको दिन पालन गर्ने। अब विश्रामको दिन सोमबार किन भनेर भन्नु होला, तर सेवक सेविकाहरूको लागि त शनिबार र आइतबार त झनै व्यस्त हुने समय हो, त्यो त विश्रामको दिनै हुँदैन, होइन?
My wife and myself, we came to Nepal 23 years ago.
र हामी दुईजना चाहिँ नेपाल 23 वर्ष अगाडि आएको हो।
And when we came, I had 500 rupees in my pocket.
जब हामी आयौँ, मैले 500 रुपियाँ बोकेर आएको हो।
Okay, she had one blue suitcase, I had a green suitcase.
अनि उहाँको सानो एउटा हरियो सुटकेस थियो, मेरो निलो रङको थियो, त्यति बोकेर हामी आएको।
And her auntie and uncle, they invited us for 1 month honeymoon.
अनि हामी चाहिँ किन आयौँ भन्दाखेरि चाहिँ मेरो फुपा र फुपूले एक महिना चाहिँ हनिमुनको लागि नेपाल आउनुहोस् भनेर भन्नुभएको थियो, अनि हामी आयौँ।
And the honeymoon was so good, 23 years, we are still on honeymoon.
तर हनिमुन यति साह्रो राम्रो भयो, 23 वर्ष पछाडि पनि हामी हनिमुनबाट फर्केका छैनौँ।
But what they told us was,
तर हाम्रो फुपा र फुपूले चाहिँ हामीलाई के भन्नुभयो भने,
after 1 month, they told us to stay.
एक महिना पछाडि चाहिँ यतै बस्नु नि भन्ने कुरा आयो।
Then they said like this.
तर त्यस पछाडि उहाँले हामीलाई यसो भन्नुभयो।
That time they were staying with their team in Kusunti.
त्यति बेला चाहिँ हाम्रो फुपा र फुपू चाहिँ अब सेवक सेविकाहरू हो, उहाँहरूको आफ्नै झुन्ड थियो, कुसुन्तीमा बस्नुहुन्थ्यो।
So they said, "Let's go to Godavari to do a 2-day retreat.
उहाँले चाहिँ हामी दुईजनालाई यसो भन्नुभयो, गोदावरी जाउँ 2 दिनको लागि रिट्रिटमा है, उहाँहरू बुढाबुढी र हामी श्रीमान श्रीमती होइन, दुईजना हामी चारजना चाहिँ गोदावरीमा रिट्रिटको लागि जाउँ भनेर भन्नुभयो।
And let's see what God is saying for your future as a couple."
अनि तपाईँहरू भर्खर बिहे भएको छ, अब तपाईँहरूको लागि परमेश्वरले के योजना राख्नु भएको छ त्यो विषयमा प्रार्थना गर्न, छलफल गर्न 2 दिनको लागि हामी गोदावरी जाउँ भनेर भन्नुभयो।
So after we prayed,
अनि त्यो 2 दिन हामीले प्रार्थना गरेपछि चाहिँ
God told us, for the next 1 year, build a good foundation for your marriage.
त्यो प्रार्थनाको समयमा चाहिँ सर्वप्रथम परमेश्वरले के भन्नुभयो भने, तिमीहरूको विवाहको लागि राम्रो जग बसाल, एक वर्ष चाहिँ अब तिमीहरूको विवाहको जग बसाल्ने काम नै तिमीहरूले गर भन्नुभएको प्रभुले हामीलाई अगुवाई गर्नुभएको हामीले महसुस गर्यौँ।
So I got a job as an English teacher
अनि उहाँले तुरन्त एउटा काम खोज्नुभयो र इङ्ग्लिस टिचरको रूपमा काम पनि पाइहाल्नुभयो।
because we need dal bhat to eat at home.
अब विवाह बलियो बनाए पनि तर दाल भात त खानु पर्यो होइन, त्यसको लागि उहाँले चाहिँ एउटा इङ्ग्लिस टिचरको काम गर्नुभयो।
So we felt the Lord is saying, 1 year focus on our marriage, don't do any frontline ministry.
अनि हामीलाई चाहिँ प्रभुले यसरी अगुवाई गर्नुभएको महसुस भयो कि एक वर्ष चाहिँ विवाहलाई ध्यान दिने है, सेवकाईमा अगाडि भएर एकदमै व्यस्त नहुने, तर विवाहलाई, वैवाहिक सम्बन्धलाई बलियो बनाउने कुरोमा चाहिँ एक वर्ष लगानी गर्नु भनेको चाहिँ प्रभुले हामीलाई महसुस भयो।
And we felt that that was a good advice from the Lord because the Old Testament says the soldier goes into battle, 1 year he gets a leave when he's first married.
हामीलाई चाहिँ त्यो एकदमै परमेश्वरबाट नै आएको सल्लाह लाग्यो, अगुवाई एकदम ठिक हो जस्तो लाग्यो। तपाईँलाई थाहा छ पुरानो नियममा पनि अब दाउदको सेनाहरूमा तपाईँले हेर्नुभयो भने जुन सिपाहीको भर्खर बिहा भएको हुन्थ्यो ऊ चाहिँ एक वर्ष लडाइँमा जानु पर्थेन। एक वर्ष चाहिँ उनीहरूको विवाह वैवाहिक सम्बन्धलाई बलियो बनाउनको लागि ऊ चाहिँ लडाइँतिर पनि जान्थेन, घरैमा बस्थ्यो।
And while he was at home, he did some soldier duty in the palace or something.
अब लडाइँमा चाहिँ नजाने, ऊ सिपाही नै हो, भर्खर बिहे गरेको छ, उसले सानोतिनो काम गर्थ्यो, हुनसक्छ दरबारमै काम थियो होला, तर आवत जावत, तर श्रीमतीलाई छोडेर महिनौ अथवा हप्तौँ लडाइँमा जानु चाहिँ परेन है। पुरानो नियममा पनि हामी यो चलन देख्छौँ।
So not heavy work, but light work.
अनि उसले के गर्थ्यो, गाह्रो काम, कति दिनको लागि बाहिर जाने काम होइन, काम चाहिँ गर्ने तर हल्का काम गर्ने, यस्तो गर्थ्यो।
So English is my mother tongue.
अब इङ्ग्लिस चाहिँ मेरो मातृभाषा हो।
So teaching it is very easy. I know it from small.
मलाई English पढाउनु गाह्रो थिएन, सानैदेखि बोलेको भाषा।
So I taught English.
अनि मैले इङ्ग्लिस पढाएँ।
But her auntie and uncle said another thing.
तर त्यो समयमा मेरो फुपू र फुपाले चाहिँ अर्को पनि एउटा सल्लाह दिनुभयो।
They said, "Let's sit down, four of us as a couple, and pray and look from scripture about marriage together."
अनि उहाँले यसो भन्नुभयो, हामी चारैजना बसौँ र वचनबाट चाहिँ वैवाहिक सम्बन्धको बारेमा परमेश्वरले के भन्नुहुन्छ भन्ने कुरोलाई हामी छलफल गरौँ भनेर भन्नुभयो।
Once a week.
अनि त्यो एक वर्ष चाहिँ हप्ताको एकचोटि चाहिँ हामी भेट्ने र विवाहकै बारेमा, वैवाहिक सम्बन्धकै बारेमा बाइबल अध्ययन गर्ने, छलफल गर्ने गर्थ्यौँ।
And this went on with them for some time.
अनि हामीले केही समय चाहिँ हप्तामा एकचोटि भेट्दै त्यसो गऱ्यौँ।
And after about 1 year, if we finished.
अनि एक वर्ष जस्तोमा चाहिँ त्यहाँदेखि सक्यो त्यो बाइबल अध्ययनहरू होइन, छलफल गर्ने समय, भेट्ने समयहरू सक्यो।
Okay. So they were mentoring us for 1 year.
अनि हाम्रो चाहिँ भर्खर बिहे भएको, उहाँहरू चाहिँ सेवाकाईमा भएको मान्छे, धेरै लामो बिहे भएको उहाँहरूको होइन, त्यही कारणले गर्दा उहाँहरूले चाहिँ हामीलाई एक वर्षसम्म चाहिँ नयाँ दम्पतिलाई हुर्काउनु भयो।
Then one man came from America
त्यस पछाडि अमेरिकाबाट एउटा मान्छे आउनुभएको थियो, उहाँले श्रीमती लिएरै आउनुभएको थियो।
with his wife, and he was a physiotherapist.
उहाँ चाहिँ फिजियोथेरापिस्ट हुनुहुन्थ्यो।
Okay? So he came and he said, "Brian, I want to take you and many couples for a marriage retreat to Godavari."
अनि उहाँले फेरि है, ब्रायन तपाईँ र तपाईँको श्रीमती र अरू पनि जोडीहरू छ, दम्पतिहरू छ, सबै वैवाहिक यो सम्बन्धमा भएको जोडीहरूलाई चाहिँ हामी रिट्रिटको लागि गोदावरीमा लान्छौँ भनेर भन्नुभयो।
So we went over there.
अनि हामी गयौँ, सबै जोडीहरू गयौँ।
We have never been to marriage retreat before.
अब त्योभन्दा अगाडि त होइन, हामी एउटा दम्पतिको लागि स्पेसल भनेर रिट्रिट गरेको त अब कहिले पनि हाम्रो त्यस्तो अनुभव थिएन।
So we had time with them.
अनि त्यहाँनिर गएर उहाँहरूसँग समय बितायौँ।
And there was some teaching about marriage.
अनि विवाहको बारेमा त्यो रिट्रिटमा पनि वचनहरू दिइयो, Worship पनि थियो।
There was worship. But the most important time of that retreat was renewing our wedding vows.
तर सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के थियो भने त्यो रिट्रिटमा चाहिँ जोडीहरूले जसले विवाहको करारलाई फेरि फेरि नवीकरण गर्न चाहन्छ, त्यो करारलाई नवीकरण गर्ने समय पनि राखेको थियो त्यहाँनिर।
So this American physiotherapist, Lee Baker, he renewed all our couples' marriage vows.
अनि त्यो दिन चाहिँ उहाँ फिजियोथेरापिस्ट हुनुहुन्थ्यो, उहाँको श्रीमती, उहाँले गरेको यो रिट्रिटमा चाहिँ जति पनि जोडीहरू गएको थियो सबैजनाले विवाहमा एकअर्कासँग बाँधेको करारलाई चाहिँ नवीकरण गर्ने मौका पाए त्यो दिन।
And I remember ours, we were both crying.
अनि हामी दुवैजना चाहिँ रुँदै थियौँ, त्यो विवाहलाई, हाम्रो करारलाई, बिहामा बाँधेको करारलाई नवीकरण गर्दै गर्दा।
And I remember it was outside, it was under trees, a lot of flowers.
अनि बाहिर गार्डनमा यो कुरो गरेको थियो, रुखहरू थियो, फुलहरू थियो होइन, त्यहाँनिर चाहिँ गरिएको थियो।
And it was a special moment.
अनि हाम्रो लागि चाहिँ त्यो एकदमै विशेष क्षण भयो।
Then as we were serving God, many people were saying, hey, we are blessed by you as a husband and wife, as a couple. Why didn't you come and teach about this?
अनि त्यस पछाडि अब समय बित्दै जाँदाखेरि तपाईँहरू श्रीमान श्रीमती आएर हाम्रो पनि सिकाइदिनुहोस् न, यो विवाह गरेको जोडीहरूलाई सिकाइदिनुहोस् भनेर धेरै ठाउँमा वचनहरू बोल्ने होइन, विशेष यही विषयमा बोल्ने हामीले मौका पायौँ।
And then Bible colleges also started telling me, why didn't you do a 3-month course on marriage?
अनि बाइबल कलेज, कतिवटा बाइबल कलेजहरूमा 3 महिनाको कोर्स नै है म्यारेजको बारेमा गरिदिनुहोस् भनेर भन्नुभयो।
Then there was a couple who came from America. अनि अमेरिकाबाट अर्को पनि एउटा दम्पति आउनुभएको थियो, And they came to a Bible college in Kathmandu.
काठमाडौँमा एउटा बाइबल कलेजमा आउनुभएको थियो।
And that Bible college took many of us on a retreat to Nagarkot.
अनि उहाँहरूले पनि हामी लगायत अरू पनि धेरैजना जोडीहरूलाई यो श्रीमान श्रीमतीहरूको लागि भनेर रिट्रिटको लागि नगरकोट लानुभयो।
And we had a 2-day wonderful marriage retreat seminar.
अनि म्यारेजको विषयमा है, विवाहको बारेमा सेमिनार रिट्रिट 2 दिन एकदमै राम्रो भयो।
And then after that, from Trinity Broadcasting Network Asia, TBN Asia,
अनि त्यस पछाडि फेरि पनि यो टिबिएन एसियाबाट
a couple came and they did several marriage seminars with us.
अनि उनीहरू पनि आएर धेरैवटा यो जोडीहरूको लागि उहाँहरूले सेमिनारहरू गर्नुभयो होइन, जसमा चाहिँ हामीले पनि भाग लियौँ।
Okay, and you were translating for the lady.
अनि त्यो वक्तामा जो पास्टरनी हुनुहुन्थ्यो उहाँको लागि चाहिँ मैले अनुवाद गरेँ।
And then there was again many pastors who then started inviting us all over Nepal to do marriage seminars and renewing of wedding vows.
अनि धेरैवटा नेपालको ठाउँहरूमा धेरैजना पास्टरहरूले हामीलाई बोलाउनु भयो यो म्यारेजकै बारेमा सेमिनार गर्न भनेर।
So we realized that, oh, this is also a ministry.
अनि हामीले के पत्ता लगायो भने यो विवाह भएको जोडीहरूलाई नै सेवकाई पुर्याउनु, उनीहरूलाई विवाहको बारेमा सिकाउनु है पनि एउटा सेवकाई रहेछ, एउटा छुट्टै रहेछ। वैवाहिक यो श्रीमान श्रीमतीहरूलाई फोकस गरेर सिकाउनु पनि एउटा सेवकाई रहेछ भन्ने कुरा हामीले सिक्यौँ।
So in the church, we should not only have youth ministry,
अब चर्चमा हामीले युथहरूको लागि कन्फरेन्स राख्छ, रिट्रिट राख्छ होइन, तर चर्चमा युथहरूलाई मात्र फोकस हुनु हुँदैन।
not only women's ministry,
अनि दिदीबहिनीहरूको सम्मेलन भनेर गर्छ, तर त्यसमा मात्र फोकस हुनु हुँदैन।
not only children's ministry,
अनि बच्चाहरूको मात्रै क्याम्प सेवाकाई त्यसमा मात्र फोकस हुनु हुँदैन।
not only music ministry,
अनि म्युजिक मिनिस्ट्री मात्र होइन,
but also couples ministry.
तर चर्चहरूमा दम्पतिहरूको लागि विशेष भनेर पनि सेमिनारहरू सेवाकाईहरू हुनुपर्छ।
So once we were having about 30 churches invited us to do a marriage seminar in Pokhara.
अनि एकचोटि चाहिँ 30वटा जस्तो चर्च मिलेर चाहिँ दम्पतिहरूको लागि सेमिनार गरिदिनुहोस् भनेर हामीलाई पोखरामा बोलाउनु भएको थियो।
So one couple that they were already teaching marriage seminars, we took them with us.
अनि एउटा जोडी जसले यस्तो सेमिनारहरू चलाउनुहुन्थ्यो उहाँहरूलाई पनि लगेर हामी गयौँ।
Why?
किन?
So that they could learn from us, we could learn from them how to do better marriage seminar.
अनि उहाँहरूबाट हामीले, हामीबाट पनि उहाँहरूले सिकोस् भनेर हामी मिलेर गएको हो होइन, यो दम्पतिहरूको बिचमा सेवाकाई कसरी गर्ने भन्ने विषयमा।
Okay, so now I'm going to give you what I take 3 months to teach.
र अब चाहिँ 3 महिनामा सिकाइने कुरो चाहिँ छोटो समयमा तपाईँहरूलाई म सिकाउँछु है त।
Okay, so now take your pens
र अब चाहिँ लेख्ने कुरोहरू निकाल्नुहोस्, Speed लेख्नुहोस् है त।
and write down very quickly. And later on in the video, you can study slowly.
अब पछि भिडियोलाई हेरी हेरी तपाईँले बिस्तारै अध्ययन गर्न सक्नुहुन्छ।
So I'm going to give you 8 points.
8वटा बुँदाहरू म तपाईँलाई दिनेछु।
Okay, so first point.
र पहिलो पोइन्ट चाहिँ के हो?
There is such a thing called Nakach marriage.
नकाच विवाह भन्ने प्रकारको विवाह पनि हुन्छ।
What is Nakach marriage?
नकाच विवाह चाहिँ कस्तो खालके विवाहलाई भनिएको?
If you don't marry me, I'll commit suicide.
मसँग बिहे गरेनौ भनेदेखि म आत्महत्या गर्छु,
Come, let's run away and get married.
भागेर बिहा गरौँ।
This is called manipulative marriage.
यसलाई चाहिँ के भनिन्छ भनेदेखि चाहिँ यो चाहिँ छक्का पन्जा गरेर गरिने विवाह भनेर भनिन्छ यसलाई।
Genesis 6:2.
अनि उत्पत्ति 6:2,
That the sons of God saw the daughters of man, that they were beautiful, and they took or nakach wives for them of all whom they chose.
उत्पत्ति 6:2 लेखेको छ कि परमेश्वरका छोराहरूले मानिसको छोरीहरूलाई सुन्दर देखे र आफ्नो आफ्नो लागि श्रीमती जबरजस्ती लिए भनेर लेखेको छ।
Okay, that word is nakach.
त्यसलाई अनि त्यहाँनिर आफ्नो आफ्नो लागि लिए भनेर जो शब्द लेखेको छ नि त्यो चाहिँ नकाच भन्ने शब्द हो।
Next, the next type of marriage,
अनि अर्को प्रकारको विवाह पनि हुन्छ।
you'll get all the spellings in the video, okay? So study later.
त्यो Spelling चाहिँ तपाईँले भिडियोमा भेट्नु सक्नुहुनेछ, पछि पनि पढ्नु होला।
Okay. The next type of marriage is Baal marriage. Not children, not the Nepali word Baal, children, but the Aramaic word Baal.
Okay, बाल प्रकारको विवाह भनेर भन्छ। यो चाहिँ बाल विवाह भनेको होइन है त, नेपालमा बच्चै हुँदा बिहा गर्ने भनेको होइन। यो बाल चाहिँ अरामिक शब्द हो होइन, बाइबलमा भएको बाल देवता भनेर जो तपाईँले देख्नुहुन्छ नि त्योसँग सम्बन्धित हो है त।
Hosea 2:16.
होशे 2:16
It shall be on that day you shall say, my husband, and you shall no longer say, Baal, my master.
त्यहाँनिर भनेको छ कि त्यो दिन आउनेछ जब तिमीहरूले मलाई आफ्नो श्रीमान भनेर बोलाउनेछौ र बाल भनेर होइन, जस्तै मालिक होइन तर श्रीमान भन्नेछौ भनेर लेखेको छ।
What is the word Baal over there?
यहाँनिर भनिएको बाल प्रकारको विवाह चाहिँ के हो त?
It means master.
मालिक भनेर भनेको है, प्रभु भनेर भनेको।
It means Lord. It means dictatorship.
भनेको अर्थ चाहिँ वैवाहिक सम्बन्धभित्र पनि तानाशाही हुनु भनेर भनेको हो।
In some marriages,
कसै कसैको वैवाहिक सम्बन्ध चाहिँ के हुन्छ, बुढा चाहिँ एकदमै डरलाग्दो तानाशाही गर्ने प्रकारको व्यक्ति हुन्छ।
husband is dictator. If he doesn't listen,
जस्तै श्रीमतीले उसको भनेको कुरा मानेन भने बुढाले बुढीलाई कुट्छ पनि है, भनेको टेरेन भनेर एकदम नराम्रो व्यवहार गर्ने, कुटपिट गर्ने कामहरू हुन्छ।
he hits her. He treats her badly. Some marriages,
कतिवटा वैवाहिक
the husband, the wife wants to be leader.
सम्बन्धमा त फेरि श्रीमती चाहिँ श्रीमानभन्दा ठुलो भयङ्कर डन हुन्छ।
Okay? She wants to be Don master. She said, if you do this, then I'll do this for you.
अनि
Otherwise, I'll not. She manipulates him like a snake.
के हुन्छ भनेदेखि उसले एकदमै डन भएर होइन, तैँले यसो गरिनस् भने म यसो गरिदिन्छु भन्ने प्रकारको हामी देख्छौँ। श्रीमान कतिवटा सम्बन्धमा श्रीमान त्यस्तो हुन्छ, कतिवटा सम्बन्धमा श्रीमती त्यस्तो हुन्छ।
Baal marriage is not from God.
तर यसलाई चाहिँ बाल प्रकारको विवाह भनेर भनिन्छ होइन, त्यो चाहिँ बाल देउतासँग सम्बन्धित रहेछ। यस्तो प्रकारको विवाह परमेश्वरबाट होइन।
Nakach marriage is not from God.
अनि अघि नकाच है पनि त्यो परमेश्वरबाट होइन।
Let's see biblical marriage.
अब बाइबलीय अनुसारको विवाह चाहिँ कस्तो हुनुपर्ने?
Genesis chapter 2, verse 21 to 23.
उत्पत्ति 2:21-23।
And there it says, Basar Ekad marriage.
त्यहाँनिर चाहिँ बासार एकाध प्रकारको विवाह भनेर लेखिएको छ।
What is Basar Ekad marriage?
अनि अब बासार एकाध प्रकारको विवाह चाहिँ के हो त?
Let's read.
फेरि हामी पढौँ।
So the Lord God caused a deep sleep to fall upon the man, and while he slept, took one of his ribs and closed up his place with flesh. And the rib of the Lord had taken from the man, he made into a woman and brought her to the man. Then the man said, "This is now at last bone of my bones and flesh of my flesh. She shall be called woman because she was taken out of man."
यहाँनिर भनेको छ, अनि परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उसको करङहरूमध्ये एउटालाई लिएर त्यसबाट स्त्री बनाउनु भयो र ऊ कहाँ परमेश्वरले ल्याउनु भयो र उसलाई देखिसकेपछि उसले भन्यो, यो त मेरै हाडको हाड, मेरै मासुको मासु हो र उसलाई चाहिँ हब्बा भनिन्छ, स्त्री भनिनेछ भन्ने कुरो त्यहाँ लेखिएको छ।
Okay? And it says over there that the man and woman became one flesh.
त्यहाँनिर चाहिँ आदम र हब्बा अथवा पुरुष र स्त्री एकै शरीर भए भन्ने कुरो लेखेको छ।
The word one flesh means basar ekad.
त्यहाँनिर एकै शरीर भन्ने जो शब्द छ त्यसलाई नै बासार एकाद भनेर भनिएको हो।
Ekad means two people become one in union.
एकाद भनेको चाहिँ दुईजना मानिस अब एकतामा एउटै हुनु भनेको हो।
And basar means good news of flesh.
अनि बासार भनेको चाहिँ गुड न्युज रहेछ है त, खुसीको खबर, सुसमाचार अथवा गस्पल भन्ने शब्द हो।
Gospel. Okay? They both become one.
उनीहरू एकै हुनेछन् भनेको हो।
So what is biblical marriage?
भनेपछि बाइबल अनुसारको विवाह चाहिँ के हो त?
We both become one.
हामी दुवैजना अब दुई होइन एक हौँ।
And who makes us?
र कसले हामीलाई यस्तो बनाउनुहुन्छ?
God put Adam to sleep.
जस्तै परमेश्वरले आदमलाई निन्द्रामा पार्नुभयो।
And it says, took out his side. The wrong translation says, took out his rib.
अब अनुवादकहरूले चाहिँ गल्ती गरेर करङ भनेर भनेको रहेछ, तर वास्तवमा चाहिँ करङ होइन, आदमको एक पाटालाई परमेश्वरले लिनुभयो र त्यहाँबाट चाहिँ स्त्री बनाउनु भयो भनेको रहेछ।
And they both became one.
अनि उनीहरू अब एकै भए।
Not by their own plan.
उनीहरूको आफ्नै योजनामा म उसलाई बिहा गर्छु भनेर होइन
Adam saw all the animals,
है। आदमले सबै जनावरहरूलाई देखे,
felt nothing is suitable for him.
तर कोही पनि उसको लागि सुहाउँदो थिएन।
So what did he say?
अनि उसले के भन्यो?
God, I don't know. None of them is my partner.
अनि परमेश्वर, मलाई थाहा छैन, यिनीहरूमध्ये कसैमा पनि म मेरो पार्टनर त देख्दिनँ।
So God put him to sleep.
परमेश्वरले उसलाई निन्द्रामा पार्नुभयो।
Then out of his side he made a woman.
अनि आदमको एक भागलाई, एक पाटालाई लिएर परमेश्वरले स्त्रीलाई बनाउनु भयो।
And when he brought her to him,
अनि जब परमेश्वरले बनाइएको स्त्रीलाई आदम कहाँ ल्याउनु भयो, परमेश्वरले नै उनीहरूलाई एक बनाउनु भयो।
God put them together. It's called covenant.
त्यसलाई चाहिँ करार भनेर भनिन्छ।
I cannot say, I'll marry you now.
अनि अहिले म तिमीलाई बिहे गर्छु, अहिले तिमीले पनि मलाई बिहा गर, ल है हाम्रो बिहे भयो ल भन्न मिल्दैन।
You marry me now. We're married. I'll put your ring, you put my ring.
म तिमीलाई औँठी लाउँछु, तिमीले मलाई औँठी लाऊ, हाम्रो बिहा भयो भन्न मिल्दैन।
Now we are married.
ल हाम्रो बिहा भयो भन्न मिल्दैन
God has to put us together.
है। जोडी मिलाउने काम त परमेश्वरले गर्नुपर्छ।
All the boys go to sleep.
सबै दाजुभाइहरू सुते हुन्छ,
All the women,
सबै छोरी मान्छेहरू पनि, तपाईँ पनि
you also. God will make you for your husband.
है। परमेश्वरले तपाईँलाई तयार पार्नुहुन्छ तपाईँको श्रीमानको लागि है।
That's biblical marriage.
बाइबलीय अनुसारको विवाह चाहिँ त्यस्तो हो।
Point number 2.
अब दोस्रो पोइन्ट,
Okay. Now, there are many words for husband and wife.
श्रीमान श्रीमती बुझाउने धेरैवटा शब्दहरू छ।
There is only word for children.
अब बाइबलमा चाहिँ बच्चाहरू भनेर बुझाउने शब्द बच्चाहरू नै छ।
And then the next, there is no word for youth.
तपाईँलाई थाहा छ बाइबलमा चाहिँ मान्छेको अवस्था है कि चाहिँ बालबच्चा नै छ, त्यस पछाडि किशोर किशोरी जवान भन्ने शब्दहरू बाइबलमा छैन।
The only word is after children, husband or wife.
बाइबलमा चाहिँ वास्तवमा बिहे गर्नुभन्दा अगाडिकोहरूलाई केटाकेटी नै भनेको छ, बालबच्चा नै भनेर भनेको छ। अनि बिहे गरेपछि कसैको श्रीमान एकैचोटि उसको चाहिँ प्रमोसन भएर बच्चाबाट श्रीमान हुँदो रहेछ।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
Okay, so you say youth.
अनि हामी चाहिँ जवानहरू भनेर भन्छौँ।
The world calls us teenagers.
अनि संसारले उमेर अनुसार छुट्याइदिएको हुन्छ किशोर किशोरीहरू भनेर।
The world calls us young adults.
अनि बच्चाहरूले अब यिनीहरू चाहिँ ठिटाठिटीहरू भनेर भन्छ।
But that's not in the Bible.
तर बाइबलमा चाहिँ यो उमेर अनुसारको यसरी नाम दिने रहेन रहेछ।
How many of you are not married?
कतिजना तपाईँहरूको विवाह भएको छैन?
Till the day you get married,
सुन्नुहोस् है, जुन दिनसम्म तपाईँको बिहे हुँदैन
you all be children.
तपाईँ चाहिँ बच्चै हो।
You may call yourself youth,
तपाईँले आफूलाई जवान भन्नु होला है, म त एउटा तन्नेरी हो, म तरुनी हो भन्नुहुन्छ होला है, किशोर किशोरी भनेर भन्नु होला।
young adult, म teenager हो, but Bible doesn't call you that.
तर बाइबलमा चाहिँ त्यो अनुसार रहेन रहेछ है।
You're all children.
बिहे नभएकोहरू सबै केटाकेटीहरू नै हो, बच्चाहरू नै हो, परमेश्वरको छोरा छोरीहरू है।
Children of God, children of God. Sons and daughters of God.
बिहे नहुन्जेलसम्म चाहिँ तपाईँलाई बोलाइने नाम नै परमेश्वरको छोरा छोरीहरू, केटाकेटीहरू रहेछ।
But when you get married, then you get the name man or woman. Yeah?
जुन दिन बिहे हुन्छ, बिहे भएको दिन मात्र ऊ चाहिँ एउटा पुरुष र स्त्री अथवा ऊ चाहिँ हुर्केको पुरुष हुर्केको स्त्री भनेर भन्न मिल्दो रहेछ।
So Sujan and Samuel, you're not a man as yet.
भनेपछि Sujan, Samuel, Bible अनुसार त तपाईँहरूको बिहे भएको छैन, अहिले त तपाईँहरू बच्चै हो परमेश्वरको दृष्टिकोणमा।
You're children. The day God gives you a wife, then you become a man.
अनि जुन दिन परमेश्वरले तपाईँलाई स्त्री दिनुहुन्छ, श्रीमती दिनुहुन्छ, त्यो दिन चाहिँ तपाईँ मरद बन्नुहुन्छ।
That's what Genesis chapter 1, verse 26 and 27 says.
अनि यो उत्पत्ति 1:26 र 27 त्यसै भन्छ।
Then God said, "Let us make man in our image, according to our likeness. Let him have dominion over the fish of the sea and the birds of the air, and over cattle, over all the earth, and over every creeping thing that creeps on the ground." So God created mankind in his own image. In the image of God he created him. Male and female he created them.
उत्पत्ति 1:26 र 27 भनेछ, परमेश्वरले त्यसपछि भन्नुभयो, आओ हामी आफ्नै स्वरूपमा मानिसलाई बनाऊ र उनीहरूले चाहिँ संसारभरि जस्तै पानीमा, समुद्रमा हुने माछाहरूमाथि, आकाशमा हुने चराचुरुङ्गीमाथि, सबै जनावरहरूमाथि र पृथ्वीमा हिँडडुल गर्ने, चहलपहल गर्ने सबै कुरोहरूमाथि उनीहरूले अधिकार गरून् भनेको छ। अनि परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो, नर र नारी गरेर परमेश्वरले बनाउनु भयो।
The word in Hebrew for husband is the word ish.
अब हिब्रूमा चाहिँ श्रीमान भनेर, विवाहित पुरुष भनेर बुझाउने शब्द चाहिँ इश रहेछ है त।
I-S-H. And the woman is Isha.
अनि विवाहित स्त्रीलाई चाहिँ ईशा भनेर भनिँदो रहेछ।
In their names,
उनीहरूको नामभित्र नै,
when we take two words, two alphabets,
उनीहरूको नामभित्रबाट नै हामीले एउटा एउटा अक्षरलाई चाहिँ निकाल्यौँ भने
it forms the name of God.
त्यो एउटा एउटा पुरुष, यो विवाहित स्त्री र विवाहित पुरुष भनेर बुझाउने ईश र ईशा भन्ने शब्दबाट एउटा एउटा हामीले अक्षर लियौँ र त्यसलाई जोड्यौँ भनेदेखि चाहिँ परमेश्वर भनेर बुझाउने शब्द बन्दो रहेछ।
The yud comes from man,
युद भन्ने अक्षर चाहिँ त्यो विवाहित पुरुषबाट लिने,
and the he comes from the woman.
अनि हे भन्ने अक्षर, यो सबै हिब्रूमा है त, हे भन्ने अक्षर चाहिँ स्त्री भनेर बुझाउने शब्दबाट लिने, अनि उनीहरू दुईजनालाई जोड्दाखेरि चाहिँ
When you put them together, the word comes Yah.
अनि त्यहाँबाट चाहिँ या भन्ने शब्द बन्दो रहेछ।
Short form of Yahweh or Jehovah.
अनि या चाहिँ कसको नाम भन्दाखेरि चाहिँ यहोवा परमेश्वरलाई बुझाउने यहोवाको नै छोटो नाम चाहिँ या रहेछ।
So all men, you are 50% of God's character and nature.
अनि सबै भनेपछि हामी यहाँबाट के बुझ्छौँ कि सबै पुरुषहरूमा चाहिँ परमेश्वरको 50% स्वरूप र गुण चाहिँ रहेछ भन्ने बुझ्छौँ।
And women, you have 50% of the character and nature of God.
अनि स्त्रीहरूमा अब परमेश्वरको चरित्र र स्वभावको 50% अर्को भाग चाहिँ स्त्रीहरूभित्र हामी भेट्छौँ।
But if you throw these two alphabets out of a husband and wife,
तर यदि तपाईँले अघि जुन जुन अक्षर चाहिँ पुरुष र स्त्री अथवा श्रीमान र श्रीमती बुझाउने शब्दबाट निकालिएको शब्द जो मिलेर चाहिँ परमेश्वरको नाम बन्छ। यदि यो अक्षरलाई तपाईँले निकालेर फालिदिनु भयो भनेदेखि
And the remaining two alphabets, if we put it together,
अनि अब पुरुषमा रहेको त्यो आदि अर्को अक्षर, स्त्रीमा रहेको त्यो आदि अक्षरलाई तपाईँले जोड्नु भयो भनेदेखि अर्को एउटा शब्द बन्दो रहेछ।
Fire.
अनि त्यो शब्द चाहिँ आगो रहेछ।
So without God,
भनेको अर्थ परमेश्वर भन्ने कुरोलाई चाहिँ स्त्री र पुरुषबाट निकालिदियौँ भनेदेखि
husband and wife are fighting with each other as the fire is in the home all the time.
भनेपछि चाहिँ तपाईँले यहीँबाट बुझ्न सक्नुहुन्छ, परमेश्वरलाई बाहिर निकालिदिइसकेपछि चाहिँ नामभित्र नै पनि आगो मात्रै बाँच्दो रहेछ। भनेको अर्थ वैवाहिक सम्बन्धबाट पनि परमेश्वरलाई चाहिँ फाल्यो भनेदेखि घरमा के हुन्छ? आगो मात्रै हुन्छ, एकले अर्कालाई नाश गर्ने मात्र कुरो रहन्छ।
Genesis, now let's come to third point.
अब तेस्रो पोइन्टमा हामी जाउँ,
Genesis 3:15 to 19.
उत्पत्ति 3:15-19मा
Okay, and we can read from 17 to 19 actually.
हामीले 17देखि 19सम्म पढ्यौँ भने
And unto Adam he said, because thou hast hearkened unto the voice of thy wife, and hast eaten of the tree of which I have commanded thee, thou shalt not eat of it. Cursed is the ground for thy sake. In sorrow thou shalt eat of it all the days of your life. Verse 18, thorns also and thistles shall bring it forth to thee, and thou shalt eat the herb of the field. Verse 19, in the sweat of thy face thou shalt eat the bread, till thou return unto the earth, for out of it hast thou been taken. So dust thou art, and unto dust thou shalt return.
यहाँनिर के लेखेको छ भनेदेखि परमेश्वरले आदमलाई भन्नुभयो कि तैँले चाहिँ त्यो स्त्रीको कुरा सुनेर पाप गरेको हुनाले अब तैँले त्यो भूमिले चाहिँ सिउँडी र काँडाहरू उमार्नेछ र तैँले पसिना बगाएर त्यहाँको उब्जनी खानुपर्नेछ भन्ने कुरो लेखिएको छ। र तँ माटैबाट आइस, तँ माटैमा फर्केर जानेछस् भन्ने कुरो लेखेको हामी भेटाउँछौँ।
So the word yud means hand or work.
अनि युद्ध भन्ने शब्द त्यसको अर्थ चाहिँ हात अथवा काम भन्ने बुझाउँदो रहेछ।
So Adam, in the area of who he was, a worker in the fields, he was cursed.
हामी देख्छौँ पापको फलस्वरूप चाहिँ आदमको चाहिँ काममा नै होइन, उसको जागिरमा नै श्राप परेको कुरो हामी देख्छौँ।
Okay, so every man over here, whatever work you want to do, it's cursed.
अनि पापको कारणले गर्दाखेरि चाहिँ हरेक पुरुषहरूले यो बुझ्नुपर्छ, मैले जे काम गर्न खोजे तापनि मेरो जागिरमा नै पापको कारणले गर्दा श्राप आएको रहेछ भन्ने कुरो तपाईँ बुझ्नु सक्नुहुन्छ।
And only Jesus' work on the cross can redeem men and their work relationships.
अनि केवल प्रभु येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो त्यसले मात्र मानिसको हातको कामको श्राप चाहिँ उल्टिन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ।
Let us look at Jesus' work.
हामी येशूको कामलाई हेरौँ।
Ephesians 5:25 says,
एफिसी 5:25 भन्छ,
Husbands, love your wives as Christ loved the church and gave himself sacrificially for her by dying on the cross.
श्रीमानहरूले पनि आफ्नो श्रीमतीलाई जसरी ख्रीष्टले आफ्नो मण्डलीको निम्ति प्रेम गरेर उहाँले बलिदान गर्नुभयो र क्रुसमा प्राण त्याग गर्नुभयो, त्यसरी नै श्रीमानहरूले पनि श्रीमतीलाई प्रेम गर भन्ने कुरो लेखिएको हामी भेटाउँछौँ।
So what is the number one job for every Christian husband?
हरेक क्रिस्चियन श्रीमानको लागि परमेश्वरले राखिदिनु भएको नम्बर 1 काम के रहेछ त?
He has to every day sacrifice for his wife.
हरेक दिन मेरो श्रीमतीको निम्ति बलिदान स्वरूप म जिउनु पर्छ भनेर चाहिँ परमेश्वरले उसको निम्ति राखिदिनु भएको नम्बर 1 काम नै त्यही नै हो।
Then he is like Jesus.
अनि यदि यसो गर्छ भने मात्र ऊ येशू जस्तो हुन्छ।
Amen?
Amen.
Amen? Okay, next.
अनि अर्को
Genesis 15, 16. Yeah, 15 and 16.
उत्पत्ति 3:15 र 16।
3. And I will put enmity between thee and the woman, and between thy seed and her seed. It shall bruise thy head, and thou shalt bruise his heel. Unto the woman he said, I will greatly multiply the sorrow and thy conception. In sorrow thou shalt bring forth children, and thy desire shall be for thy husband, but he shall rule over thee.
अनि यहाँनिर परमेश्वरले स्त्रीलाई चाहिँ भन्नुभयो, अब तेरो सन्तान र सर्पको बिचमा म दुश्मनी हालिदिनेछु र तेरो सन्तानले उसको शिर कुल्चिनेछ, सर्पको शिर कुल्चिनेछ र तर उसले चाहिँ त्यो कुर्कुच्चामा डस्नेछ भन्ने कुरो लेखेको छ। अनि अब तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखमा तैँले सन्तान उत्पादन गर्नेछस् भनेर भन्नुभएको छ। र तेरो मन चाहिँ श्रीमानप्रति नै हुनेछ, तर श्रीमानले चाहिँ तँलाई शासन गर्न खोज्नेछ भन्ने कुरो लेखिएको हामी पाप भएपछि हामी भेटाउँछौँ।
So all the women, listen to me. Your character and nature is He, which is the alphabet He, which means a window.
अनि सबैजना स्त्री जातिहरूलाई बुझाउने त्यो शब्द चाहिँ हे भन्ने शब्द रहेछ, होइन?
Character and nature of the women.
अनि स्त्रीमा परमेश्वरले हालिदिनु भएको चरित्र र स्वभाव चाहिँ के हो त?
The character and nature of a woman, like a window, is relationship with her husband, her children.
हामी यहाँबाट के बुझ्न सक्छौँ भने परमेश्वरले स्त्री जातिलाई चाहिँ श्रीमानसँग, छोराछोरीहरूसँग सम्बन्धको क्षेत्रमा चाहिँ ऊ निकै बलियो छ है। यो चाहिँ परमेश्वरले नै राखिदिनु भएको चरित्र र गुण हो भन्ने कुरा हामी देख्न सक्छौँ।
And her relationship with the enemy is one of intercession, prayer, spiritual warfare.
अनि शत्रुसँग उसको सम्बन्ध चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब प्रार्थना, आत्मिक युद्ध, लडन्त, अन्तर्विन्ती है, प्रार्थनाको क्षेत्रमा परमेश्वरले धेरै वरदान दिनुभएको छ भन्ने हामी बुझ्छौँ।
And how does she overcome this sin in her relationships?
अनि अब सम्बन्धको क्षेत्रमै आएको श्रापलाई चाहिँ एउटा स्त्रीले चाहिँ कसरी जित्न सक्छ त, कसरी उल्ट्याउन सक्छ त?
This is how she can overcome.
अनि यसरी हो।
Ephesians 5:22 to 24.
एफएसी 5:22 र 24।
Wives, submit to your own husbands as to the Lord, for the husband is the head of the wife, even as Christ is the head of the church, his body, and is himself its savior. Now as the church submits to Christ, so also wives should submit in everything to their husbands.
यहाँनिर लेखेको छ, श्रीमतीहरूले पनि आफ्नो श्रीमानको हरेक कुरोमा आज्ञा पालन गरोस्, जसरी मण्डली ख्रिस्टको अधीनमा हुन्छ र ख्रिस्टको सबै कुरा उसले आज्ञा पालन गर्छ, त्यसरी नै श्रीमतीले पनि आफ्नो श्रीमानलाई हरेक कुरोमा आज्ञा पालन गरोस् भन्ने कुरो लेखिएको छ।
So how does the wife overcome the curse that is in her relationships?
अनि सम्बन्धहरूमा नै आएको श्रापलाई चाहिँ एउटा श्रीमतीले चाहिँ कसरी उल्ट्याउन सक्छ भन्दाखेरि कसरी?
How? It's by submitting to her husband.
अनि श्रीमानको अधीनमा रहेर।
Just like Christ has the church submit to him, she has to submit to her husband.
जसरी ख्रिस्टको दुलही, ख्रिस्टको मण्डलीले हरेक क्षेत्रमा, हरेक कुरामा श्रीमानको अथवा ख्रिस्टको अधीनमा रहन्छ, त्यसरी नै वैवाहिक सम्बन्धमा पनि स्त्रीले श्रीमानको हरेक क्षेत्रमा आज्ञा पालन गरेर त्यो श्रापको प्रभावलाई उल्ट्याउँछ।
Understand? So Jesus died.
येशू ख्रिस्ट मर्नुभयो।
His death takes away the curse.
उहाँको मृत्युले नै श्राप मेट्छ।
But Ephesians 5:21 says,
तर एफएसी 5:21 भन्छ,
husbands and wives submit to one another
श्रीमान र श्रीमतीहरू एकले अर्काको अधीनमा बस,
out of fear or reverence for Christ.
ख्रिस्टप्रतिको डर र श्रद्धामा रहेर।
Okay? So how does a husband and wife break the curse that is on her relationships and his work?
अनि एउटा स्त्रीले चाहिँ अथवा अहिले हामीले स्त्री मात्र होइन, पुरुषले पनि, एउटा श्रीमानले र एउटा श्रीमतीले चाहिँ पापको कारणले गर्दा आएको श्रापलाई चाहिँ कसरी उल्ट्याउन सक्छ त?
The curse on her relationships
है, अनि कुन क्षेत्रमा भन्दाखेरि दिदीबहिनीहरूको सम्बन्धहरूकै क्षेत्रमा,
and curse on his work.
अनि श्रीमानको कुरा गर्ने हो भनेदेखि चाहिँ कामकै क्षेत्रमा आएको श्राप।
By submitting to one another
अनि एउटा चाहिँ एक अर्काको अधीनमा रहेर ख्रिस्टको डर र श्रद्धा मान्दै।
out of fear of Christ. How does a wife submit?
अनि श्रीमतीले चाहिँ कसरी अधीनमा रहन्छ?
By obeying her husband in everything.
श्रीमानको हरेक कुरामा आज्ञा पालन गरेर।
How does a husband submit to his wife?
अनि श्रीमान चाहिँ फेरि कसरी श्रीमतीको अधीनमा रहन्छ त?
By dying for his wife every day.
अनि हरेक दिन नै ख्रिस्ट येशू जस्तै श्रीमतीको निम्ति बलिदान स्वरूप जिएर।
You understand now?
बुझ्दै हुनुहुन्छ?
Okay? This is marriage. I'm giving you 3 months course in 1 hour.
3 महिनाको कोर्स 1 घन्टामा हुँदैछ, कुद्दैछौँ हामी, तर ध्यान दिएर सुन्नुहोस् है।
Okay? Okay, therefore I said write down all the Bible verses.
त्यही कारणले गर्दा बाइबल भर्स चाहिँ टिपिहाल्नुहोस्, अरू कुरो नटिप्नु भए पनि बाइबल भर्स टिप्नुहोस् है।
Now we come halfway stage. So number 4.
र 4 नम्बरको हामी हेर्दैछौँ।
Genesis chapter 3 verse 16 says,
उत्पत्ति 3:16 यसो भन्छ,
to the woman he said, I will greatly, greatly multiply your sorrow and your conception. In sorrow you shall bring forth children, and your desire, teshukwa is the Hebrew word. Your desire shall be for your husband, and he shall rule over you.
स्त्रीलाई परमेश्वरले भन्नु हुँदाखेरि जुन श्रापको कुराहरू बोल्नुभयो त्यहाँनिर एउटा कुरो लेखेको छ, तेरो इच्छा चाहिँ श्रीमान प्रति नै हुनेछ। त्यो जो इच्छा भन्ने शब्द लेखेको छ त्यहाँनिर, त्यसलाई चाहिँ हिब्रूमा तेसुक्वा भनेर भनिँदो रहेछ।
So teshukwa woman is not a biblical wife.
अनि तेसुक्वा बेहोरा भएको श्रीमती चाहिँ बाइबलीय अनुसारको श्रीमती होइन रहेछ भन्ने कुरा हामी बुझ्छौँ।
That same word teshukwa is found in Genesis 4:7.
अनि त्यो तेसुक्वा भन्ने शब्द चाहिँ यो कहाँ रहेछ त, अर्को के रहेछ त भन्दाखेरि चाहिँ उत्पत्ति 4:7 पनि हामी भेटाउँछौँ, 4:7।
Yes, and you follow there. Genesis 4:7 says, and if you do not do well, sin is crouching at the door, and its desire or teshukwa is for you, but you must master sin.
यहाँ उत्पत्ति 4:7 चाहिँ के लेख्छ भनेदेखि चाहिँ यदि तिमीले खराब गर्यौ भनेदेखि चाहिँ पाप चाहिँ ढोकामै ढुकी बस्छ भनेर लेखेको छ। अनि त्यसको इच्छा चाहिँ तिमीलाई निलिहालौँ भन्ने, यो पाप चाहिँ ढुकेर बस्ने र गाँजिहालौँ निलिहालौँ भन्ने हुन्छ भनेर जो शब्द छ त्यसलाई चाहिँ वास्तवमा तेसुक्वा भनेको रहेछ।
Every husband that does not submit to his wife, sorry, every wife that doesn't submit to her husband,
हरेक श्रीमती जो श्रीमानको अधीनमा बस्न चाहँदैन
is like a lioness waiting in the house.
ऊ चाहिँ घरमा ढुकेर बस्ने सिंहनी जस्तै हो।
And her desire is to eat up her husband.
अनि कहिले श्रीमान आउँछ ल यसलाई जिउँदै निलिहालौँ भन्ने उसको इच्छा हुन्छ अरे।
In other words, she wants to wear the pants.
भनेको अर्थ चाहिँ घरको डन चाहिँ उही हुन चाहन्छ।
In our culture, we have a name for that. This husband is under petticoat government.
अनि उहाँहरूको संस्कृतिमा चाहिँ एउटा भनाइ छ अरे, यो श्रीमान चाहिँ कुन चाहिँ सरकारको मुनि छ अरे? पेटीकोट सरकारको मुनि छ अरे है त।
He is the head,
नाममा त ऊ त शिर होला, तर नाममा मात्रै घरको टाउके है।
but only in name only. She is the neck, she controls him.
तर त्यो टाउको भएर के गर्नु, घरको श्रीमती त घाँटी जस्तै हो, त्यो टाउको कता फर्किन्छ घाँटीले नै निर्णय गर्छ नि।
Do not be a Teshukwa wife.
तर स्त्री जातिहरू चाहिँ त्यो प्रकारको तेसुक्वा श्रीमती हुन मिल्दैन, बाइबल अनुसार हुँदैन।
And future husbands,
अब भविष्यमा हुनेवाला श्रीमानहरू पनि
if you find a woman very controlling, don't marry her. She is Jezebel.
याद राख्नुहोस्, अहिले नैबाट एकदम तपाईँलाई कन्ट्रोल गर्ने श्रीमती केटीहरू देख्नुभयो भनेदेखि याद राख्नु, त्यो जेजेबेल प्रकारको आत्मा बोकेको है त, तपाईँलाई कन्ट्रोल गर्ने हुँदैन।
What's a biblical woman?
अनि बाइबलीय अनुसारको स्त्री चाहिँ कस्तो हुन्छ त?
Okay? Genesis chapter 3, verse 16.
उत्पत्ति 3:16,
Let's read together, yeah?
उत्पत्ति 3:16
And the Lord God said, it is not good that man, Adam, should be alone. I will make a helper comparable unto him.
परमेश्वरले भन्नुभयो, 2:18मा परमेश्वरले भन्नुभयो कि मानिसलाई एक्लो रहन असल छैन, उसको निम्ति म सुहाउँदो सहयोगी बनाउने छु।
2:18. Helper comparable to him is the English translation, Nepali translation.
सुहाउँदो सहयोगी चाहिँ अब यो चाहिँ अनुवादकहरूले राखेको शब्द हो त, यो त नेपालीमा मात्रै अथवा इङ्ग्लिसमा मात्रै यो शब्दको प्रयोग गरिएको छ।
Ezer Kenegdo means this.
तर त्यही शब्द हिब्रूमा चाहिँ एजर केनेक्दो, सुहाउँदो सहयोगी। अनि एजर केनेक्दो भनेको चाहिँ वास्तवमा के रहेछ त?
Ezer means helper.
एजेर भनेको चाहिँ सहयोगी नै हो,
Same name for the Holy Spirit.
जो चाहिँ पवित्र आत्मालाई जो सहयोगी भनेर भनेको छ नि, त्यो पनि सेम शब्द हो एजेर।
But one more alphabet, one more word is added.
तर स्त्री बुझाउने, श्रीमती बुझाउने चाहिँ एजेर सहयोगी मात्र नभएर अझै एउटा शब्द पनि थपेको रहेछ।
She is not only Ezer like the Holy Spirit, helper,
पवित्र आत्मा जस्तो सहयोगी एजेर मात्र होइन रहेछ श्रीमती चाहिँ,
but she is Ezer Kenegdo.
तर ऊ चाहिँ एजेर केनेक्दो रहेछ।
Kenegdo means against him.
अनि केनेक्दो भनेको चाहिँ उसको ठ्याक्क विपरीत भनेर भनेको।
Oh, what type of wife?
कस्तो खालको श्रीमती रे हजुर?
Helper that is coming against her husband.
अब उसको ठ्याक्कै विपरीत, विरोध, विपक्षी रहेछ है त। विपक्षी भनेको त मेरै विरोधमा आउने भयो नि त, होइन?
A real Ezer Kenegdo wife,
अनि साँच्चैको एजर केनेक्दो श्रीमती चाहिँ
she will always say, husband, you're not praying enough. You're not reading the Bible enough.
है
You're not doing evangelism enough. She will come against his laziness.
विपक्षी दलको पर्यो नि त, होइन? त्यही कारणले गर्दाखेरि तपाईँको प्रार्थना पुगेन, होइन, वचन पढाइ पुगेन, अल्छे भयो भनेर चाहिँ त्यसरी विरोधमा आउँदो रहेछ है त। अनि श्रीमती हुनु पनि त्यस्तै अरे है त।
Ananias,
अब
he told lies.
हननियाले नयाँ नियममा एक ठाउँमा झुट बोलेको हामी भेटाउँछौँ।
He told the whole church,
उसले चर्चलाई यसो भन्यो,
I gave so much money,
मैले जग्गा बेचेर सबै पैसा लिएर यहाँ दिएको हो भनेर उसले सबै भन्यो।
but I gave only so much.
तर अब खासमा उसले थोरै दिएको थियो, तर जग्गा बेचेको सबै मैले यहीँ लिएर दिएको हो भनेर झुट बोल्यो।
If his wife was Ezer Kenegdo,
तर अब त्यति बेला उसको श्रीमती चाहिँ एजर केनेक्दो जस्तो भइदिएको भए ऊ चर्चमा आउँथ्यो होला, उसले यसो भन्थ्यो होला,
she would have come to the church. She would have said, my husband is telling lies.
मेरो श्रीमानले झुट बोलेको हो, हामीले सबै पैसा लिएको होइन भन्थ्यो होला।
We have so much money.
हामीसँग यति पैसा थियो, हामीले त्यो जग्गा बेचेको सबै पैसा दिएको होइन, हामीसँग यति थियो, हामीले यति मात्रै दिएको।
We didn't give so much. We gave only so much. But what did she say?
तर फेरि उसको श्रीमती सफिराले पनि के गर्यो?
Yes, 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 yes.
हो हो हो, उहाँले जे भन्यो ठिकै भनेको हो।
They both died.
अनि दुईजनै मरे।
So you need to have a wife
तपाईँलाई चाहिँ यस्तो खालको श्रीमती चाहिन्छ,
who will give you a whack on your bum when you do wrong.
जब गलत गर्दाखेरि तपाईँलाई पड्काउने श्रीमती चाहिन्छ।
Why?
किन भन्नुहोस् त है, साँच्ची नै बन्छ, साँच्ची नै दाउराले हान्ने भनेको होइन है त, कुट्ने श्रीमती चाहिन्छ भनेको होइन।
Not physically. When you do wrong, she will correct you.
तर भनेको अर्थ चाहिँ यदि श्रीमानले गलत गर्दैछ भनेदेखि चाहिँ श्रीमानलाई तपाईँले गलत गर्दै हुनुहुन्छ भनेर सुधार्ने खालको श्रीमती चाहिन्छ।
Amen?
Amen.
So husband is the head,
अनि श्रीमान चाहिँ शिर हो,
but woman is Ezer Kenegdo.
तर श्रीमती चाहिँ एजर केनेक्दो हो।
Meaning she will correct him when he is wrong.
त्यसको अर्थ चाहिँ जब श्रीमान गलत हुन्छ श्रीमतीले सुधार्छ अथवा सच्याउँछ।
Or when he needs to do something that he is not doing, she'll say, why don't we do this?
अनि यदि उसले केही, श्रीमानले केही गर्न पर्छ तर उसले गरिरहेको छैन भनेदेखि चाहिँ श्रीमतीले चाहिँ हामीले यो कुरो गर्नुपर्छ भन्ने कुरोमा जोड दिन्छ।
Today we were having a program. We were planning a program.
र हामीले एउटा कार्यक्रमको तयारी गर्दै थियौँ आज।
And I gave some ideas, this is how we should do.
अनि उहाँले चाहिँ आइडिया दिनुभयो त्यो कार्यक्रम चाहिँ यसरी गरौँ भनेर।
And she said, no, let's do like this.
अनि मैले उहाँलाई भने होइन त्यसरी गर्ने होइन, त्यो कार्यक्रम चाहिँ यसरी गर्नुपर्छ भनेर मैले उहाँलाई भने।
And I thought her idea is better than mine.
अनि उहाँलाई चाहिँ लाग्यो अरे मेरो श्रीमतीले त मैले भन्दा बेटर नै आइडिया दियो जस्तो।
So I listened to her.
अनि उहाँको कुरा मैले सुने।
So a real husband will listen to his wife.
अनि त्यसको अर्थ चाहिँ एउटा असल बाइबलीय श्रीमानहरूले चाहिँ श्रीमतीको कुरा पनि सुन्दो रहेछ।
Okay? But the wife cannot say like this.
तर अब श्रीमतीले यसरी भन्न मिल्दैन, मेरो कुरा सुनेनौ भने
If you don't listen to me, I won't go with you. I won't help you.
है, मेरो कुरा मैले भनेको गर्दैनौ भनेदेखि चाहिँ म जाँदिनँ, म यो गर्दिनँ भनेर फेरि धम्की दिन चाहिँ मिल्दैन।
That's again Teshukwa. She's a lioness waiting to eat up her husband.
अनि त्यो चाहिँ फेरि तेसुका भयो, अघिको सिंह जस्तो होइन, ढुकेर बस्ने, निल्न खोज्ने भयो नि होइन।
Next, fifth point.
र पाँचौँ पोइन्ट चाहिँ
The husband is called Bakur
श्रीमान भनेर बुझाउने अर्को शब्द रहेछ बकुर हिब्रूमा।
in Hebrew, and the woman is not called Bakura.
अनि फेरि श्रीमान बाकुर हो भने हिब्रूमा श्रीमतीलाई चाहिँ बाकुरा भनिँदैन रहेछ।
Bakur means decision maker.
बाकुर भनेको चाहिँ निर्णायक रहेछ है त।
That's only for the husband.
श्रीमानलाई चाहिँ निर्णायक भन्ने शब्द दिएको रहेछ।
But for wife, there's no Mrs. Decision Maker.
अनि फेरि श्रीमतीलाई चाहिँ त्यहाँनिर ऊ चाहिँ श्रीमान निर्णायक, त्यहाँदेखि फेरि यता श्रीमती निर्णायक भनेको छैन, बुझ्नुभयो त? निर्णायकै शब्द चाहिँ फेरि श्रीमतीलाई दिएको छैन।
God made the woman Betula.
अनि पुरुषलाई यदि निर्णायक भनेर परमेश्वरले भन्नुभएको छ वैवाहिक सम्बन्धमा, तर श्रीमतीलाई चाहिँ बेट्युला भनेर भन्नुभएको रहेछ।
Betula means she's a virgin forever. He's discovering new, new things about her till Jesus comes back.
अनि बेट्युला भनेको चाहिँ सदाको निम्ति कन्याकेटी भनेर भनेको रहेछ। त्यसको अर्थ चाहिँ श्रीमानले चाहिँ आफ्नो श्रीमतीमा हरेक समय नयाँ नयाँ कुराहरू चाहिँ खोजी पत्तो लगाउँदो रहेछ भन्ने कुरा हामी देख्छौँ।
Let's read Isaiah 62 verse 5.
यशैया 62:5 हामी पढौँ।
For as a young man, Bakur, marrieth a virgin, Betula, so shall thy sons marry thee, and the bridegroom rejoice over the bride, so shall thy God rejoice over thee.
त्यहाँनिर चाहिँ के लेखेको छ भनेदेखि एउटा जवान मानिस, त्यो जवान मानिस चाहिँ बकुर रहेछ। जवान मानिसले एउटा कन्या केटीलाई, जो चाहिँ बेट्युला भन्ने शब्द हो, जसरी बिहे गर्छ त्यसरी नै, I have to read this.
Yeah, no problem. Read it. So shall thy God rejoice over thee.
अनि त्यसरी नै एउटा दुलाहा, एउटा जवान मानिस बाखुर चाहिँ आफ्नो कन्या केटीमा रमाएको जस्तै तिमीहरूको परमेश्वर पनि तिमीहरूमाथि रमाउनु हुनेछ भनेर लेखेको रहेछ।
Now let's read Job 31:1.
अयुब 31:1 पनि पढौँ।
I have made a choice with my eyes. How then shall I gaze at a virgin?
अनि त्यहाँ 31:1 लेखेको छ कि मैले मेरो आँखासँग निर्णय गरेको छु, होइन, आँखासँग करार बाँधेको छु, निर्णय गरेको छु र त्यही कारणले गर्दा कसरी एउटा कन्या केटीलाई म हेर्न सक्छु, मैले मेरो आँखासँग चाहिँ करार बाँधेको छु भन्ने कुरो लेखेको छ।
So the word covenant over there is the wrong translation. The translators didn't know what to write.
त्यहाँनिर चाहिँ करार बाँधेको छु भन्ने, यो करार भन्ने शब्द त्यहाँ नहुनुपर्ने, अनुवादकहरूले ठ्याक्कै शब्द नभेटेर चाहिँ करार भन्ने शब्द राखिदिएको हो।
But it's actually the word over there is bakur, which means choice.
त्यहाँनिर चाहिँ बकुर, वास्तवमा हुनुपर्ने शब्द चाहिँ बकुर रहेछ, जसको अर्थ चाहिँ चुन्ने अथवा चुन्नु भनेको रहेछ।
So listen very, very carefully.
ध्यान दिएर सुन्नुहोस्,
So, men, if you have a wife who lets you make the choice, then you are a real husband. Otherwise, you are a domesticated female male.
बुझ्नुभयो? घरको श्रीमतीहरूले चाहिँ श्रीमानहरूलाई निर्णय गर्न दिनुपर्छ अरे, है त, निर्णय गर्न दिनुपर्छ अरे। घरको बाउहरूलाई, घरको श्रीमानहरूलाई चाहिँ श्रीमतीले निर्णय नै गर्न दिँदैन भनेदेखि चाहिँ ऊ चाहिँ नामर्द अरे, है त, बुझ्नुभयो त?
He's a chakka in the house. Yes. He's a homosexual. He is a complete eunuch in the house.
है।
He's become a woman in the house.
अब हुनु चाहिँ ऊ पुरुषै हो, तर नपुंसक बनेको जस्तै अरे, होइन? घरको श्रीमतीले चाहिँ श्रीमानलाई निर्णय चाहिँ गर्न दिनुपर्छ अरे, निर्णायक चाहिँ हुन दिनुपर्छ अरे।
What is the wife supposed to do in the house?
घरमा श्रीमतीले गर्नुपर्ने चाहिँ के हो त?
She is a virgin. That means she brings virgin or pure things in the house.
अनि है घरमा श्रीमतीलाई चाहिँ सदाकालको निम्ति, सधैँको निम्ति कन्या केटी भनेर त्यो शब्द प्रयोग गरेको रहेछ, है। घरमा शुद्ध कुरोहरू ल्याउने भनेर भनेको रहेछ।
I'm married to my wife for 23 years. I'm observing her.
अनि 23 वर्ष भयो हाम्रो बिहे भएको। उहाँले भन्दै हुनुहुन्छ यो 23 वर्षमा मैले एउटा कुरो चाहिँ मैले धेरैवटा कुरोहरू मैले विचार गरेँ मेरो श्रीमतीमा।
For 23 years, her concern is always the same thing.
अनि 23 वर्षसम्म मेरो भनाइ एउटै छ, एउटै विषयमा चाहिँ मलाई चिन्ता लागिबस्छ।
The house is not clean.
घर हाम्रो किन सफा छैन,
All the things are too much over here.
अनि कति धेरै सामानहरू, कति धेरै गाजाङ गुजुङ सबै कुरो,
My children are not eating healthy.
अनि हाम्रो छोराछोरीहरूले स्वस्थ खानेकुरा खाइरहेको छैन,
They're watching too much TV.
अनि टिभी हेराइ यिनीहरूको बेसी भयो, फोन हेराइ यिनीहरूको बेसी भयो,
Too much of the phone here, yeah, looking, yeah.
Phone हेराइ बेसी भयो, टिभी हेराइ बेसी भयो,
They're being lazy, not washing their clothes, dirty.
अनि अल्छे भयो, किन यिनीहरूले लुगा धुँदैन, यिनीहरूको लुगाहरू एकदम फोहोर किन छ।
One of my sons, I won't mention his name,
मेरो थुप्रो छोराहरू छ, त्यही कारणले गर्दा नाम चाहिँ भन्दिनँ, तर मेरो छोराहरूमध्ये एकजना
came the other night to me.
अनि अस्ति म भएकोमा आयो,
He said, Mommy's telling me I'm stinking.
अनि मम्मीले भनेको म गनाउँदैछु अरे,
Can you give me a perfume?
अनि मलाई पर्फ्युम दिनुहोस् न ड्याडी भनेर माग्यो।
I said, first go clean yourself, put on a new t-shirt, fresh t-shirt, then come to my room and put perfume.
अनि मैले भने जाऊ पहिला नुहाऊ, सफा गर, सफा टी सर्ट लगाऊ, त्यस पछाडि आएर पर्फ्युम लगाऊ।
Many women, they're so consumed about their husband's decision-making that they forgot their responsibility, which is to bring purity in relationships and purity in family life.
धेरैजना स्त्रीहरूले चाहिँ मेरो श्रीमानले मात्रै सबै निर्णय गर्छ, सबै निर्णय गर्छ भनेर त्यो कुरोमा यति धेरै फोकस हुन्छ कि वास्तवमा उसले घरको आमाले गर्नुपर्ने आफ्नो जिम्मालाई पनि लत्याइरहेको हुन्छ, आफूले गर्नुपर्ने कामलाई पनि बिर्सिरहेको हुन्छ है त।
Now let's go to the sixth point.
अब छैटौँ पोइन्टमा हामी जाउँ,
Genesis 2:7.
उत्पत्ति 2:7।
And the Lord God formed man out of the dust of the ground and breathed into his nostrils the breath of life, and man became a living soul.
अनि त्यहाँनिर चाहिँ परमेश्वरले धुलोबाट मानिसलाई बनाउनु भयो र उसको नाकमा सास हालिदिनु भयो र त्यस पछाडि ऊ जीवित भयो भन्ने कुरो लेखेको छ।
Genesis 3:17.
उत्पत्ति 3:17
And unto Adam he said,
आदमलाई परमेश्वरले भन्नुभयो,
because thou hast hearkened unto the voice of thy wife, and hast eaten of the tree which I commanded thee, saying, thou shalt not eat of it, cursed is the ground for thy sake. In sorrow shalt thou eat of it all the days of thy life.
त्यहाँनिर चाहिँ परमेश्वरले मानिसलाई भन्नुभयो, तैँले त्यो स्त्रीको कुरा सुनेर मैले नखानु भनेको फल तैँले खाएको हुनाले चाहिँ अब त यो भूमि पनि तेरो कारणले गर्दा श्रापित भएको छ र दुःखमा तैँले त्यहाँ त्यसको उब्जनी खानेछस् भनेर भन्नुभयो।
Genesis 3:20 says,
अनि उत्पत्ति 3:20 भन्छ,
the man called his wife's name Eve,
परमेश्वरले आदमको श्रीमतीलाई हब्बा भन्ने नाम दिनुभयो, किनभने ऊ चाहिँ सबै जीवितहरूको आमा थियो।
because she was the mother of all living. Husband is called Adam
श्रीमानलाई चाहिँ आदम भनेको छ।
because he was taken from the mud, Adama.
आदममा भनेको चाहिँ माटो रहेछ, होइन? माटैबाट बनाइएको कारणले गर्दा उसलाई नाम नै आदम अथवा माटै भन्ने दिएको रहेछ।
So what is a husband?
अनि पुरुष अथवा एउटा श्रीमान के हो त?
It's just like mud.
अनि ऊ चाहिँ माटो जस्तै हो।
With mud we can make a lot of trees,
अनि माटोमा धेरै रुखहरू पनि उमाल्न सकिन्छ, त्यहाँनिर फलफुलहरू फलाउन सकिन्छ, फुल पनि उमार्न सकिन्छ।
fruits, flowers, roads.
माटैमा तपाईँले त्यहीँबाट बाटोहरू पनि बनाउन सक्नुहुन्छ,
With mud we can make houses.
अनि माटोको घरहरू पनि बनाइन्छ।
In other words, every male, every husband has unlimited potential.
भनेको अर्थ चाहिँ अब माटैबाट विभिन्न कुरा गर्न सकिन्छ भनेको अर्थ चाहिँ पुरुष आदम जो चाहिँ माटै भन्ने शब्दबाट लिएको हो, ऊ चाहिँ धेरैवटा कुरोहरू गर्न सक्ने सम्भावनाले भरिपूर्ण व्यक्ति भनेर भन्न सकिन्छ।
The word Adam, if you take out the A or the Aleph,
आदम भन्ने शब्द, यो आदम भन्ने शब्दको अगाडिको ए अथवा एलेफलाई निकालिदियो भने त्यो अक्षर,
that alphabet, you have Dom.
अनि त्यहाँनिर दम भन्ने मात्रै आ भन्नेलाई निकालिदियो भने दम मात्रै बच्दो रहेछ।
Dom means blood.
अनि दम भनेको अर्थ नै रगत रहेछ
Aleph means God the Creator.
है। आलेफ भनेको चाहिँ परमेश्वर सृष्टिकर्ता रहेछ।
So if you take out the Creator's potential to do unlimited work,
भनेको अर्थ चाहिँ परमेश्वरले जो अनगन्ती काम गर्न सक्ने सम्भावना राखिदिनु भएको छ, तर त्यो कुरोलाई चाहिँ यदि हटाइदियो भने
then what has happened to him?
अनि त्यस पछाडि ऊ के मात्र रह्यो है?
Blood.
रगत मात्र रह्यो नि।
What is blood?
रगत के हो?
Hot blood killing others.
है, तातो रगत, अरूलाई मार्ने, नाश गर्ने होइन, त्यो रगत मात्रै रहन्छ नि।
So what is a man without God? Husband without God?
भनेपछि परमेश्वर बिनाको श्रीमान चाहिँ कस्तो रहेछ त?
He is only hot blood.
है, ऊ त तातो रगत मात्रै हो।
Well, now what about the wife?
अनि श्रीमतीको बारेमा चाहिँ के त?
She's called Chava.
हब्बा भनेको चाहिँ वास्तवमा चावा त्यो शब्द रहेछ हिब्रूमा चाहिँ।
And it says she is the mother of all living. The word living over there is chai.
अनि त्यहाँनिर सबै जीवितहरूको आमा भनेको रहेछ। त्यो जीवित भन्ने शब्दलाई चाहिँ हिब्रूमा चाय भनेर भनिँदो रहेछ।
So who is a wife?
भनेपछि एउटा श्रीमती त को हो त?
She is life.
जीवन दिने चाहिँ ऊ नै हो।
She also gives birth to children. She gives birth to life.
अनि अब उसले जीवन उत्पन्न पनि गर्छ भनेको अर्थ बच्चा उसले जन्माउँछ पनि।
And the mother is the life of the family.
तर घरको जीवन नै, परिवारको जीवन नै को हो? घरको आमा हो।
And the wife is a light for her husband.
अनि ऊ घरको श्रीमती चाहिँ श्रीमानको लागि पनि ज्योति हो।
So all the men over here who are not married,
अनि जो जतिको बिहे भएको छैन अहिलेसम्म, जो जति पुरुषहरू,
no wife, no life.
अब तपाईँहरूको चाहिँ नो वाइफ नो लाइफ रहेछ है त।
You're not even born.
किनभने घरको जीवन नै, अब घरको श्रीमती हो भने त तपाईँको त जीवन नै छैन अहिले, होइन है?
Do you understand?
तपाईँ त जन्मेकै छैन भन्दाखेरि पनि हुन्छ अरे, नो लाइफ रहेछ नि त, होइन?
But if the wife
तर यदि घरको श्रीमती चाहिँ,
doesn't bring life to the home and life to her husband,
तर घरको श्रीमती भएर चाहिँ घरमा ज्योति फैलाउने काम गर्दैन, श्रीमानको जीवनमा पनि ज्योति ल्याउने काम गर्दैन भनेदेखि चाहिँ
she becomes Chiva.
अनि ऊ चाहिँ जीवन ल्याउने चाहे होइन, तर ऊ चाहिँ चिवा बन्दो रहेछ।
Chiva means snake.
चिवा भनेको त सर्प रहेछ है त।
Just yesterday I was watching Facebook.
हिजो मैले फेसबुकमा हेर्दै थिएँ,
One man and one woman were hugging each other.
अनि त्यो फेसबुकमा के थियो भने एउटा पुरुष र स्त्रीले चाहिँ अँगालो मार्दै रहेछ।
And they're both hugging. She has a white dress. She's hugging him.
अनि सेतो लुगा लगाएको थियो त्यो स्त्रीले चाहिँ, अनि एकदम यसरी अँगालो मार्दै रहेछ।
And in the mirror,
तर ऐनामा चाहिँ
he thinks he's hugging his wife.
अनि त्यो पुरुषले चाहिँ मैले मेरो श्रीमतीलाई अँगालो मार्दैछु भनेर सम्झिन्छ,
But in the mirror, it's a pink snake wrapped around him.
तर ऐनामा चाहिँ के देखेको छ, यो पिङ्क गुलाबी रङको सर्पले पो उसलाई बटारिरहेको रहेछ। ऐनामा चाहिँ त्यो देखाइरहेको थियो।
I am a hero because she gave me the life to become a hero.
अब म चाहिँ हिरो हो। हेर्नुहोस् है त, एउटा पुरुष चाहिँ हिरो कसरी बन्छ भनेदेखि चाहिँ उसको श्रीमतीले उसलाई चाहिँ हिरो बन्ने जीवन दियो भनेदेखि मात्र ऊ हिरो हुन सक्छ।
Otherwise, she'll squeeze the light out of me like anaconda.
नत्र भनेदेखि चाहिँ के हुन्छ, कतिजना श्रीमानहरूको चाहिँ अनाकन्डाले चाहिँ जीवनै निचारेर निकालिदिएको जस्तै कतिजना श्रीमतीहरू त्यस्तै हुन्छ।
Not only for me, but also my sons and daughters.
तर अब घरको बाउलाई मात्र होइन, श्रीमानलाई मात्र होइन, घरको छोरा र छोरीहरूलाई पनि।
Okay, number 7.
अब 7 नम्बर,
Okay, now there are two words for sex in the Bible.
बाइबलमा चाहिँ सेक्स अथवा यौन भनेर बुझाउने दुईवटा शब्दहरू छ।
You need to know this.
यो चाहिँ तपाईँहरूलाई थाहा हुनु एकदम आवश्यक छ।
The sex that comes when you get married
विवाह भए पश्चात गरिने यौन सम्बन्ध,
is the word yada.
त्यसलाई चाहिँ यादा भनेर बाइबलमा शब्द प्रयोग गरिएको छ।
It's called to know each other
एकले अर्कालाई चिन्नु रहेछ त्यो, है, घनिष्ठ रूपमा चिन्नु, लुगा बिनै,
intimately, without clothes. Body, both our bodies becoming one.
अनि दुवैजनाको शरीर एक बन्ने,
And a life coming forth, children.
अनि उनीहरूले जीवन उत्पादन गर्छ, बच्चा बच्चीहरू हुन्छ।
But not only that, but a husband and wife cleaving together, becoming one.
तर त्यो मात्र होइन,
So sex according to the Bible in marriage is intimately knowing each other.
Bible अनुसार वैवाहिक सम्बन्धमा यौन सम्बन्ध भनेको के हो भन्दाखेरि चाहिँ एकले अर्कालाई घनिष्ठ रूपमा चिन्नु भनेर भनेको रहेछ।
But what is sex outside of marriage?
तर वैवाहिक सम्बन्धदेखि बाहिरको यौनलाई चाहिँ के भनिएको छ?
Fornication is sex before marriage.
अनि फर्निकेसन भनेको चाहिँ यो कुकर्म है, विवाह नगरेको व्यक्तिहरूले पहिला नै यौन सम्बन्ध गर्छ भने त्यसलाई कुकर्म भनेर भनौँ, होइन?
The other is adultery between married people.
तर विवाह गरे पश्चात पनि आफ्नै जोडी बाहेक अरूसँग गरिने यौन सम्बन्धलाई चाहिँ व्यभिचार भनेर भनिन्छ है त।
Okay? So yada is me and my wife having sex with each other.
अनि यादा भन्ने शब्द चाहिँ वैवाहिक सम्बन्धमा बाँधिएको श्रीमान श्रीमतीको बीचमा हुने यौन सम्बन्धलाई यादा भनिन्छ।
But there's another word for sex in the Bible.
तर बाइबलमा सेक्स अथवा यौनलाई नै बुझाउने अर्को शब्द पनि छ, त्यसलाई चाहिँ सकाप भनेर भनेको रहेछ।
It's called sakab. When you have sex out of marriage,
वैवाहिक जोडीले एकअर्कासँग बाहेक जब बाहिर अरू कसैसँग यौन सम्बन्ध राख्छ भने त्यसलाई चाहिँ सकाप भनेर भनिएको छ।
it's called sakab. And sakab means exchanging body fluids with one another.
अनि सकाप भनेको चाहिँ एकअर्कालाई घनिष्ठ रूपमा चिन्नु होइन, तर शरीरको केवल तरल पदार्थ चाहिँ आदान प्रदान गर्नु भनेर भनिएको रहेछ।
It's the same as one person making susu in another person and another girl making susu in another boy.
हेर्नुहोस् है त, श्रीमान श्रीमतीको सम्बन्ध बाहेक बाहिर राखिने यौन सम्बन्धमा चाहिँ यसलाई उहाँले त्यो यौन पाप केही पनि होइन भनेर भनेको होइन है, त्यो भनेको होइन है त, त्यो ठुलो कुरो होइन भनेर भनेको होइन, याद गरेर बुझ्नुहोस्।
That's all it is.
तर त्यो चाहिँ एकअर्कालाई घनिष्ठ रूपमा चिन्नु बाइबल अनुसारको सेक्स होइन, तर केवल त्यो तपाईँले अरू कसैको जिउमा पिसाब फेरेको जस्तै हो, उसले तपाईँको जिउमा पिसाब फेरेको जस्तै हो, त्यसको केही पनि मतलब छैन। त्यो एकअर्कालाई घनिष्ठ रूपमा चिन्ने, एक हुने भन्ने त्यस्तो केही पनि हुँदैन है त।
Let's read from the Bible, then we'll more clear.
अनि बाइबलबाट हामी अझै पढ्नेछौँ
Genesis 4:1.
उत्पत्ति 4:1।
And Adam knew his wife Eve, and she conceived and bore Cain and said, I have acquired a man from the Lord.
अनि आदमले, हाम्रो नेपाली बाइबलमा त आदमले हब्बासँग सहवास गरे भनेको छ, तर वास्तवमा हिब्रू बाइबलमा चाहिँ आदमले हब्बालाई घनिष्ठ रूपमा चिने, अनि त्यस पछाडि उसले कैनलाई जन्माए र परमेश्वरको शक्तिद्वारा मैले यो छोरा जन्माउन सकेँ भन्ने कुरो चाहिँ त्यहाँ लेखेको छ।
To know God.
परमेश्वरलाई चिन्नु,
That's what it says over here.
तपाईँलाई थाहा छ परमेश्वरलाई जसरी मान्छेले घनिष्ठ रूपमा चिनिन्छ नि है, त्यही शब्दको प्रयोग यहाँनिर गरिएको छ।
There's no two words.
आदमले हब्बालाई घनिष्ठ रूपमा चिने र हामीले परमेश्वरलाई घनिष्ठ रूपमा चिन्नु भन्ने एउटै शब्दको प्रयोग भएको छ बाइबलमा, दुईटा छुट्टा छुट्टा शब्दको प्रयोग भएको छैन।
And the word is yada.
अनि त्यो शब्द चाहिँ यादा रहेछ।
Now let's look at Sakab.
अनि सकाब चाहिँ कहाँनिर छ हामी हेरौँ।
Genesis chapter 19 verse 33.
उत्पत्ति 19:33,
Genesis 19:33 says,
19:33ले यसो भन्छ,
So they made their father drink wine that night, and the firstborn went in and lay Sakab with him, with her father, and he did not know when she lay down or when she arose.
यहाँनिर 19:33मा चाहिँ लुतको बारेमा र उसको छोरीहरूको बारेमा लेखिएको छ। र त्यो रात उनीहरूले आफ्नो बुवालाई मद पियाएर त्यस पछाडि पहिलो रात चाहिँ जेठी छोरीभित्र गएर उसँग सुते र त्यस पछाडि दोस्रो दिन चाहिँ अर्को छोरी भनेर त्यहाँनिर लेखेको छ।
So what does this mean over here?
अनि त्यसको अर्थ के हो त यहाँनिर?
Lot's elder daughter
लुतको जेठी छोरी र कान्छी छोरी दुई रात उसको बुवालाई उनीहरूले मत्याए।
and younger daughter, 2 nights. They made their husband drunk, so he did not know where he was, who he was.
भनेपछि म कहाँ छु, म के छु, त्यो उसलाई बाउलाई पत्तो छैन, उनीहरूले मत्याए अनि आफ्नै बुवासँग यौन सम्बन्ध राखे
And they had sex with him. They exchanged bodily fluids, sakab.
है। उनीहरूको बिचमा तरल पदार्थको आदान प्रदान भयो है।
And two sons were born,
त्यहाँनिर चाहिँ सकाब भयो भनेर भनेको छ र जसको फलस्वरूप दुईटा छोराहरू जन्मे, अमोन र मोआब भन्ने छोराहरू जन्मे।
Ammon and Moab. Do you understand?
बुझ्दै हुनुहुन्छ?
This is not accepted by God.
तर यो चाहिँ परमेश्वरले वचनमा छ भनेपछि त यस्तो पनि हुँदो रहेछ भन्ने होइन।
This is dirt.
यो प्रकारको यौन सम्बन्ध चाहिँ परमेश्वरबाट स्वीकृति प्राप्त होइन।
This is not holy sex.
यो चाहिँ पवित्र यौन सम्बन्ध होइन।
This is dirty sex.
अनि यसलाई चाहिँ घिनलाग्दो पाप कर्म भनेर भन्छ।
It's like making susu in another person or making number 2 in another person.
अनि यो यौन चाहिँ पवित्र यौन होइन, यो चाहिँ साँच्ची नै भन्ने हो भनेदेखि अर्को व्यक्तिमा पिसाब फेरेको जस्तै नै हो, दिशा गरेको जस्तै नै हो।
Okay, so girls and guys,
त्यही कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू है, प्योर सेक्स परमेश्वरले बनाउनु भएको शुद्ध यौन, त्यसैको निम्ति चाहिँ आफूलाई बचाएर राख्नु।
go for pure sex. When you reach 21, get married. Don't wait.
21 पुग्ने बित्तिकै बिहा गर्नुहोस् भन्छु म त, पर्खिराख्नु पनि पर्दैन होइन।
Why you want to wait?
बुढो हुन्जेल किन पर्खिरहने?
Jesus is coming back soon.
येशू चाँडै फर्केर आउँदै हुनुहुन्छ।
Paul himself said,
पावल आफैले भन्नुभयो
better to marry than to burn.
है, आगोमा जल्नुभन्दा त बिहे गरेकै बेस, पावलले भनेको।
Why you want to go pornography?
अनि किन त्यो अश्लील भिडियोहरू हेरिराख्ने?
My son Sujan said,
मेरो छोरा सुजनले यसो भनेको छ,
I am not spending money in dating, fating.
त्यो Dating फेटिङमा म पैसा खर्च गर्दै राख्दिनँ,
When God gives me my to-be wife,
मेरो हुनेवाला श्रीमती परमेश्वरले ल्याउने बित्तिकै
I'll get married to her and spend all my money on her.
अनि डाइरेक्ट बिहा गरिहाल्ने, खर्च चाहिँ म श्रीमतीमा गर्छु, प्रेमिकामा गर्दिनँ भन्नुभएको छ उहाँले।
Of all my daughters and sons, he is my hero.
अनि सबै मेरो छोराछोरी मध्ये मलाई चाहिँ हिरो चाहिँ उही लाग्छ। डेटिङ फेटिङमा पैसा किन खालि खर्च गरिराख्नु होइन?
I did the same.
मैले पनि त्यसै गरेको हो।
Every night I prayed,
हरेक रात मैले प्रार्थना गर्थेँ, प्रभु म त रेडी छु, खै ऊ चाहिँ अहिलेसम्म मेरो सही ठेगानामा किन आएन ऊ?
God, I'm ready. Where is she? Why she didn't get my address till now? You pray like that. Yeah?
है, प्रार्थना त्यसरी नै गर्नुहोस्।
Last point.
Last point,
Marriage is a covenant or a command.
विवाह चाहिँ एउटा आदेश हो, एउटा करार हो।
Let's read and I'll explain.
अनि पहिला पढौँ, त्यस पछाडि म बताउनेछु।
Genesis chapter 2 verse 21.
उत्पत्ति 2:21।
So the Lord caused a deep sleep to fall upon the man, and while he slept, took one of his ribs and closed up its place with flesh.
त्यहाँनिर फेरि परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र निदाएको बेलामा उसको एक पाटालाई लिएर त्यसलाई फेरि मासुले भरिदियो। परमेश्वरले आदमको एक भागलाई निकाल्नुभयो, त्यस पछाडि मासुले भरिदिनु भयो भन्ने कुरो लेखेको छ।
Let's read Proverbs 5:18 to 20.
Hitopadesha 5:18-20 पनि।
Let your fountain be blessed and rejoice in the wife of your youth, a lovely deer, a graceful dove. Let her breasts fill you at all times with delight. Be intoxicated always in her love. Why should you be intoxicated, my son, with a forbidden woman and embrace the bosom of an adulteress?
तेरो फुहारा आशीर्वादी होस् र तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो। मायालु मृगी र राम्री हरिणी झै त्यसकै स्तनमा त सन्तुष्ट बन, त सधैँ त्यसकै प्रेममा मोहित भइरहेस्। हे मेरो छोरो, त किन वेश्याको मोहमा फस्छस्? त किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्?
3 Hebrew words I'll share, then we'll close.
यहाँनिर तीनवटा हिब्रू शब्दहरू छ जसलाई हामी हेर्नेछौँ र हामी अन्त्याउनेछौँ।
God put Adam to sleep,
परमेश्वरले आदमलाई निन्द्रामा पार्नुभयो,
took half of him,
उसको आधा पाटा लिनुभयो अनि त्यो आधा पाटा लिएर हब्बालाई बनाउनु भयो।
and he made Eve. Not rib.
त्यो एउटा करङबाट होइन, त्यो त अनुवादहरूले गलत अनुवाद गरेको।
That's wrong translation. The word Selah,
त्यहाँनिर जो हाम्रो चाहिँ करङ भनेको छ, तर हिब्रूमा चाहिँ सेला भन्ने शब्द रहेछ।
you know what's the meaning?
सेला भनेको के हो थाहा छ?
Two halves of the same thing.
है, त्यो एउटै कुरोलाई दुई भाग गरेको भनेको, दुई फ्याक्ला पारेको भनेर भनेको।
Example, the moon gets light from the sun.
उदाहरणको लागि है, चन्द्रमाले चाहिँ घामबाट नै उज्यालो पाउँछ।
I am the sun.
अब यदि उहाँ घाम हुनुहुन्छ भने अनि मेरै ज्योति चाहिँ मेरो श्रीमतीमा पनि छ।
She is my light. If she is shining, it's because I did something good.
अनि श्रीमान श्रीमतीमा हेर्ने हो भनेदेखि यदि श्रीमती चाहिँ चम्किरहेको छ, राम्रो छ भनेदेखि बुझ्नुपर्छ त्यसको पछाडि चाहिँ श्रीमानकै हात छ भनेर बुझ्नुपर्छ।
Do you understand? That's the meaning of Selah.
बुझ्दै हुनुहुन्छ? है, सेला भनेको शब्दको अर्थ चाहिँ त्यो हो।
But the word mitzvah,
तर अर्को शब्द छ मित्सवा भन्ने शब्द।
It means a commandment.
मित्सवा भनेको चाहिँ कमान्डमेन्ट अथवा आदेशहरू हो।
We are going to obey commandments of each other.
हामी एक अर्काको आदेशहरू मान्छौँ।
What is the first commandment?
अनि पहिलो आदेश चाहिँ के हो त?
We made covenant with God.
हामीले परमेश्वरसँग करार बाँध्यौँ, जबसम्म हाम्रो मृत्यु हुँदैन
Till we die, we are for one another only.
हामी एक अर्कासँग नै विश्वासयोग्य रहनेछौँ। जबसम्म मृत्यु हुँदैन तबसम्म हामी एक अर्काप्रति विश्वासयोग्य रहनेछौँ।
I can share everything in my home with you except my wife.
अब मेरो घरमा तपाईँहरू आउनुभयो भने मेरो छोराछोरीलाई पनि सबै कुरो बाँडचुँड गर्न सक्छु, तर मैले बाँड्न नमिल्ने चाहिँ के हो? मेरो श्रीमती।
And same way with her.
त्यस्तै नै हो श्रीमतीले पनि गर्नुपर्ने।
Everything
सबै कुरो सबैजनासँग बाँडचुँड गर्न मिल्यो, तर श्रीमान मैले बाँडचुँड गर्न मिल्दैन है।
except her husband, she can't give to anybody else. Okay, that was the first one.
त्यो चाहिँ के हो? मृत्युले नछुटाएसम्म तिमी मेरो लागि, म तिम्रो लागि भनेको त्यो हो।
But after that, we had many, many, 23 years, we have many commandments for each other we are obeying.
तर अब बिहे हुँदाखेरि चाहिँ नमरुन्जेल नछुटिने भन्ने मात्रै आदेश हो होइन, एकअर्काले पालन गर्ने। तर यो 23 वर्षमा त्यस पछाडि त उहाँले मेरो कतिवटा आदेश पालन गर्नुभयो, मैले उहाँको कति धेरै आदेशहरू पालन गरेँ होइन। आदेश एकले अर्काको पालन गर्ने हो नि।
The Hebrew word is savta,
अनि हिब्रू शब्दमा चाहिँ सावता भन्ने शब्द रहेछ।
meaning we get connected with each other the more we obey each other.
भनेको अर्थ चाहिँ जति नै एकले अर्काको आदेशहरू मान्छौँ त्यति नै हामी एकअर्कामा के हुन्छौँ, जोडिँदै जान्छौँ, एक बन्दै जान्छौँ।
Understand?
बुझ्दै हुनुहुन्छ?
Is it clear? Like in your brain, the more you think,
अब ब्रेनमा जस्तै त जति सोच्नुभयो,
more synapses in your brains are formed. More synapses, just say synapses.
All right, नसा हो, यस्तो हुँदो रहेछ।
That's all.
जति दिमागको प्रयोग गर्नुभयो त्यति दिमाग बढ्छ भने यस्तै नै हो है त। जति सोच्यो त्यति नै एक अर्कासँग जोडिने, आपसमा जोडिने कुरा हुन्छ।
It's called brain plasticity, meaning what you get a brain when you're born, it's just not the same brain when you die.
अनि त्यसलाई
How much you use it, so much better it becomes.
यस्तो है त, जन्मिँदाखेरि मान्छे जस्तो दिमाग लिएर आएको छ नि, त्यो दिमागलाई जति प्रयोग गर्यो त्यति नै बढ्छ, त्यति नै त्यसको विकास हुन्छ। त्यसको अर्थ दिमागको विकास पनि जसले जति धेरै प्रयोग गर्छ उसको नै मात्रै विकास हुन्छ भनेको है त।
The Bible says one person could put 1,000 to flight,
बाइबलले भन्छ एकजनाले हजारलाई जित्न सक्छ,
but two people,
तर श्रीमान श्रीमती दुईजना मिलेर चाहिँ 2000लाई हराउन सक्दैन, 10,000लाई हराउन सक्छ।
not 2,000, 10,000. Do you understand?
बुझ्दै हुनुहुन्छ?
So when you get married,
जब तपाईँको विवाह हुन्छ
your blessings in your life will be multiplied.
तपाईँको जीवनमा आशिष पनि त्यसरी नै गुणा हुँदो रहेछ है त।
So please get married soon.
त्यही कारणले गर्दा छिट्टै बिहे गर्नु होला।
Thank you, Lord, for this group.
धन्यवाद छ परमेश्वर यो झुन्डको निम्ति।
Soon as they reach 21, Lord,
21 पुग्ने बित्तिकै प्रभु यिनीहरूको बिहे भइहालोस्।
let them get married. You're coming soon.
तपाईँ छिट्टो आउँदै हुनुहुन्छ, हामी जलेर किन बस्ने?
Why should we burn? In Jesus' name we pray.
येशूको नाममा प्रार्थना माग्छौँ।
Amen. Time is saying.
He was waiting to laugh.